जय गोर्खा, म नोरा सुब्बा, हाम्रो पार्टी युवा सहसंयोजिका, अनि यहाँ हाम्रो भरतज्यू हुनुहुन्छ, उहाँ केन्द्रीय सदस्य। अनि आज हामीले लेबोङदेखिको जुन यो माझीटार जाने बाटोको हामीले यसको जाँच गर्दै आयौँ है। बाटो कस्तो प्रकारको बनिएको छ, के बनिएको छ र कुन कुन प्रकारले गएको छ। किनकि मेरो जुन एरिया छ होइन, क्षेत्र छ, त्यो क्षेत्रदेखिको निकै टाढोसम्म नै, किनभने यो 11.5 किलोमिटरको बाटो जो चाहिँ माथि लेबोङमा जुन बोर्ड टालिएको छ त्यहाँ जुन 11.5को बाटो माझीटारसम्म नै लेख्नु भएको रहेछ त्यहाँ। र आज मात्र थाहा पायौँ। योभन्दा विगत 2 दिन अगाडि मैले यहाँको भिडियो बनाइसकेको छु कि लेबोङदेखिको बदमताम जाने बाटोको अवस्था है जीर्ण अवस्थामा भएको छ। त्यो त तपाईँहरूलाई नमुना मात्र देखाएको थिएँ मैले। र आज हामीले यहाँ तल फेदीसम्म हामी एउटा पुग्ने मौका पायौँ, किनकि काम एउटा विकास जस्तो प्रकारले गर्नुहुँदैछ है, त्यही आधारमा नै आज हामी गाउँ घरको एउटा विकास हेर्नको लागि हामीलाई पुग्ने एउटा मौका दिनुभयो, जनसेवा गर्ने मौका दिनुभयो। त्यसको लागि एकदमै जिटिएलाई धन्यवाद छ कि यस्तो खालको विकासहरू गरिदिनुहोस् जसमा कि हामी त्यो क्षेत्रमा गएर जनताको निम्ति काम गर्ने एउटा मौका पाओस् है। किनभने हामी त जनसेवाको निम्ति आज हाम्रो पार्टीमा खडा भएका छौँ र हामी यहाँ राजनीति एउटा पैसा कमाउनको निम्ति आएको होइनौँ होइन। मैले यो पोस्ट अलरेडी गरिसकेको छु फेसबुक मार्फत पनि, अनि भनिसकेको छु कि हामी राजनीति चाहिँ पैसा कमाउनुको निम्ति अनि मेरो काम बनाउनुको निम्ति राजनीतिमा आएका होइनौँ। आज हामी विपक्षीको रोल जुन प्रकारले भूमिका निभाइरहेका छौँ त्यो तपाईँहरू माझ जनता समक्ष एकदमै छर्लङ्ग छ रहेको छ। र आजसम्म हामीलाई राजनीति गरेर कुनै आफ्नो पेट पालन गर्नु पनि छैन। तर यहाँको अवस्था जुन प्रकारको बाटोको अवस्थाको कुरा गरौँ भने 1 करोड 20.5 लाखको जुन प्रकारको यो बाटो बनिएको छ त्यहाँ लेखेको छ कि 5 वर्षसम्म मेन्टेनेन्स हुने कुरा, तर यो विगत 1 साल अगाडि बनेको बाटो है, त्यो बाटो जुन 11.5 किलोमिटर त्यहाँ मेन्टेन गर्नुभएको छ, त्यहाँ लेख्नु भएको छ, तर त्यही अनुसारले यहाँ माझीटारसम्म त्यो बाटो पनि पुगेको छैन। भनौँ भने 2.5 किलोमिटर त माथि गारादेखिको यहाँसम्म माझीटारसम्म छोडिएको रहेछ। आज मात्र थाहा हुँदैछ, किनभने गुनासो त हामीले सुन्दै आएका थियौँ धेरैजना, किनकि यहाँ माझीटारबाट सामान लिएर यहाँबाट आएजाए गर्नुहुन्छ बदमतामका निवासी बासिन्दाहरूले है, यहाँबाट सामानहरू लिएर जानुहुन्छ, यहाँबाट कुनै कुरो लिएर जानु हुँदाखेरि गाडीहरूलाई असुविधा त भइरहेको छ, अनि बाइक स्कुटीहरूलाई धेरै असुविधा भइरहेको छ, त्यो त हामीले जानेकै थियौँ होइन। तर त्यो समस्यालाई आजसम्म पब्लिकले, जनताले कुनै प्रकारको प्रतिक्रिया दिन सकेन। कारण के छ त्यो मलाई थाहा छैन। तर आज एक साल बित्दा पनि केही नगर्दाखेरि चाहिँ सभासद ज्यूले या त यहाँको जुन सत्तारूढ पार्टीका जति पनि दलमा बस्नुभएका जतिजना हुनुहुन्छ सदस्यहरू, उहाँहरूले पनि कुनै यहाँको अनदेखा नै गर्यौँ भनौँ न। अनदेखा गर्दा गर्दा चाहिँ साह्रै हत्ते नै भएर, किनभने हामीलाई हिँड्नको लागि धेरै असुविधा भइरहेको छ। बाटो तपाईँहरूलाई भने त मैले त्यो त नमुना मात्रै थियो। र आज हामी यहाँसम्म आइपुगेर यहाँदेखिको फेददेखिको टुप्पोसम्म हामी भिडियो बनाएर तपाईँहरूमाझ हामी पेश गर्नेछौँ। त्यो भिडियो हेरेर तपाईँहरू आफै पनि प्रतिक्रिया गरिदिनुहोस् है। यहाँको जनताहरू जाग्नुपर्छ, यहाँको जनताहरूले आवाज उठाउनुपर्छ। हामी मात्र बोलेर हुँदैन, यहाँ पब्लिक बोल्नुपर्छ। किनभने यहाँ चाहिँ समस्या चाहिँ मलाई मात्रै भएको होइन नि त। यहाँ मेरो स्वार्थको लागि मैले यो बाटोको काम गरेको होइन, यो बाटोलाई आरटीआई गरेर खोजी तलास गरेको होइन, यहाँको हिसाब किताब गर्नुपर्छ भन्ने मेरो मात्रै होइन। मलाई समस्या जति भइरहेछ त्योभन्दा डबल अरूलाई भइरहेछ। किनभने दिन रात कुदिरहनु हुने दार्जिलिङमा जतिजनाले बजार एरियामा काम गर्नुहुन्छ, उहाँहरू ड्युटी जानुहुन्छ, दैनिक कि एउटा हुन्छ नि अवस्था एकदमै गम्भीर रहेको छ। तर पनि उहाँहरू गाडीमा मात्र कुरा गर्ने गर्छन् है। म उहाँहरूलाई भन्न चाहन्छु कि गाडीमा गनगन गरेर हुँदैन नि। यसरी गाडीमा तपाईँहरूले गनगन गर्नुहुन्छ, त्यो त मैले मेरो कानले, खुदै मेरो कानले सुनेको हो। तपाईँहरूले भन्नुहुन्छ नि बाटोको समस्यालाई लिएर यहाँको सभासदले काम गरिदिएन, यहाँ यो बाटो कस्तो प्रकारले बनिदियो, कस्तो प्रकारले बनाउँदैछ, कस्तो प्रकारले उयो हुँदैछ, यहाँ किन मेन्टेनेन्स नगरेको, त्यो कुराहरू त मैले सुन्दै आएको हो। तर गाडीमा गनगन गरेर हुँदैन, आउनुहोस् न फिल्डमा काम गरौँ। म आज यो बाटोको आरटीआई गर्न लागिरहेको छु, गर्दैछु पनि, अनि काम पनि गर्छु। यो बाटो जबसम्म फेरि, किनभने अर्को साल हेर्नुहोस् है बर्खा झरीमा यो बाटोको अवस्था कस्तो हुन्छ भने एकदमै गम्भीर छ, किनभने हाम्रोमा अप्सन छैन, अर्को विकल्पै छैन बाटोको। हेर्नुहोस्, हामी जुन हाम्रो ठाउँहरूबाट बदमतामबाट जाने उकालो जुन रोड दार्जिलिङ टाउनसम्म जाने बाटो यही एउटा मात्रै हो र विकल्प कहीँ पनि छैन। यो बाटो भत्कियो भने चाहिँ बर्खा झरीमा यो बाटोले समस्या दियो भने चाहिँ जनता कुन चाहिँ बाटो जानुहुन्छ सोच्नुहोस्। अब विकल्प छैनै भनेपछि हामीलाई बर्खा झरीको एकदमै पिर लागेको छ है। त्यो समस्या सोचेर एकदमै म चिन्तित छु, म जस्तै तपाईँहरू पनि चिन्तित रहनुहोस्, किनभने यो पब्लिकको पैसा हो। पब्लिकको पैसा यहाँ जिटिएले जुन प्रकारको बाटो मेन्टेनेन्सको काम गर्नु हुँदैछ नि, त्यो पैसा चाहिँ जनताको पैसा हो। अनि हाम्रो पैसा, हामीले ट्याक्स तिरेको ट्याक्सको पैसाले बनिएको बाटो हो। खोज्नुहोस् न। अरे तपाईँहरू सक्नु भएन भने हामीलाई भन्नुहोस्, हामी विरोध गर्छौँ नि त त्यसको निम्ति। आजसम्म एक साल दियौँ सभासदलाई पनि काम गर्नुहुन्छ कि भनेर उहाँले भन्नु, म मेरो कानमा सुन्नमा आउँदैछ कि यो फेरि एकपल्ट मेन्टेनेन्स गरिन्छ भनेर सुन्दैछ। एक साल भयो, अब मेन्टेनेन्स सुरु हुन्छ। तर मेन्टेनेन्स अब चाहिँ मलाई मेन्टेनेन्स चाहिएन। बाटोको मेन्टेनेन्समा चाहिँ आएको अब चाहिँ तपाईँहरूले ड्रेन सिस्टम चाहिँ सही रूपले बनाएको हुनुपर्छ। अनि जुन प्रकारले तपाईँहरूले गर्नुहुँदैछ, अब चाहिँ हामीलाई बाटो भन्दाखेरि पनि इम्पोर्टेन्ट लागेको कुरा चाहिँ के हो भने बर्खा झरीमा जुन प्रकारले पानी बग्छ नि, बाटोमा बग्छ, बाटोमा बगिरहेको पानीले गर्दा हाम्रो बाटो नरहेको। 4 महिना मैले भने त एक साल त छोडिदिनुहोस् न, बनाएको 4 महिनादेखिको बाटो भत्केको, बाटो भत्किनु सुरु भएको, त्यो मैले भोगेको, म दिनरात कुदिरहन्छु, मैले भोगेको। साथसाथमा दैनिक रूपमा कुदिरहनु हुने चालक दाजुभाइहरूलाई थाहा छ यहाँको दुःख, हाम्रो यो बाटोको दुःख कसरी कुद्नुहुन्छ होला। ठुलो गाडी त छोडिदिनुहोस्, स्कुटी बाइक छोडिदिनुहोस्, त्यो प्रब्लम कति बेला हुन्छ भन्दा जसको सानो गाडी हुन्छ नि, सानो गाडी लिएर आउँदाखेरि कति ठोकिँदै आउनुहुन्छ थाहा छ? थाहा छैन नि त होइन। अरूलाई त थाहा हुँदैन, तर चालक वर्गलाई त थाहा हुनुपर्ने हो। र चालक दाजुभाइ पनि यस विषय लिएर बोलिदिनुहुन्छ भन्ने म त यहाँबाट अपेक्षा साँचेको छु, ठुलो अपेक्षा राखेको छु कि यस विषयलाई लिएर चालक दाजुभाइ अघि आइदिनुहोस्।